यो चाहिँ दर्शकबिन सर्दु, यो खर्दु
त्योमा चाहिँ अब त्यो अब यो पानी पर्यो होइन, पानी परेपछि चाहिँ अब यो जुन अब पात पतिङ्गरहरू अब अहिले त झर्ने बेला हो, त्यहाँ सबै अब पात पतिङ्गरहरू भएकोहरू चाहिँ सबै बगाएर त्यो जुन ड्यामको यता इन्ट्याकतिर छिर्ने उहरू चाहिँ ब्लक भएको रहेछ क्या, त्यो सफा गरिसकेपछि चाहिँ।
भयो। ए कत्रो पावर यार। आम्बो आमामा, यो प्लान मिलाउन त कति दिन लाग्यो?
धेरै लाग्यो, धेरै लाग्यो, हप्ता दिन जति लाग्यो होला।
यो पानी
त्यही हो, अघि आएको थियो नि एकचोटि।
फेरि आयो त। ल बल्ल दर्शकबिन धरानमा पानी परेको छ है। यति बेला म भने चाहिँ यो श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डन र यो ओशो ध्यान केन्द्रको ठिक बिचमा म छु र यहाँ आइपुगेको छु। र विशेष गरिकन धेरै लामो समय पछाडि चाहिँ धरानमा पानी परेको छ। ओहो ल है दर्शक महानुभाव, यति बेला म यो सर्दु खोलामा आइपुगेको छु। तपाईहरुले यहाँ देखिरहनु भएको छ, आजदेखि पानी धरानमा परेको छ। धरानमा परेको पानीको प्रभाव यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। पानीको मूल फुटिसकेको अवस्था छ। सर्दु खोलामा यति बेला भल बगिरहेको छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। धराने जनताहरूको लागि अब भने चाहिँ खोला खोल्चीमा नै खानेपानी चाहिँ रसाउँछ भन्ने, रिचार्ज हुन्छ भन्ने कुरामा हामी यो मूल हेरेर पनि हामी त्यत्तिकै पनि अनुमान लाउन सक्छौँ। र साथसाथै हाम्रो अब भने चाहिँ यो हाइड्रो पावर तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ अलिकति ठुलो हाइड्रो पावर हो। यो हाइड्रो पावरको चाहिँ नि पाइप विस्तार यहाँ विगतमा नै भइसकेको छ र त्यति मात्रै नभएर यो हाइड्रो पावर अनि अगाडिपट्टि रहेको यो आर धरान पार्कलाई चाहिँ क्षति सहजै हिसाबमा नपुर्याओस् भन्नको लागि यति ठुलो मजबुत वाल पनि लगाइएको छ। तपाईँले यहाँ देख्न सक्नु, हेर्नुहोस् त। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, र हाइड्रो पावरको लागि पनि पानी आइसकेको रहेछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाइड्रो पावरको लागि यहाँबाट चाहिँ यसरी सप्लाई भएर चाहिँ जानेवाला छ। यहाँ पानी देख्न सक्नुहुन्छ। यो हिजो नै मात्रै यो ठाउँमा चाहिँ पानी थिएन दर्शक महानुभाव, यहाँ पानी थिएन। एकाएक पानी आज परेको कारणले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानीको मूल यहाँ हामी देखिरहेका छौँ। यहाँबाट नै जुन तल हाइड्रो पावरको जुन च्याम्बरमा पानी झरेको रहेछ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर्दु खोलामा पानीको बहाव यति बेला सुरु भइसकेको छ। यसपालिको अत्यन्तै लामो र दर्शकबिन यो सर्दु नमुना विद्युत उत्पादन गृह छ। यो यहाँबाट बिजुली उत्पादन गरिएको चाहिँ तल तपाईँहरूले फ्लावर ब्रिज, एसडिबी, त्यसै गरी बीपी स्मृति पार्कको वरिपरि चाहिँ यहाँदेखि जेनेरेट गरेर चाहिँ निकालिएको बिजुली उत्पादन गरिएको बिजुली चाहिँ त्यहाँ चाहिँ खपत गरिन्छ। ठ्याक्कै यति बेला हामी यो पार्कमा आइपुगेका छौँ, यो हर्क साम्पाङ भन्ने यो पार्कमा। र अहिले यो श्रम संस्कृति पार्कमा रोपिएका बोट बिरुवाहरूले चाहिँ फलफुल दिन थालिसकेपछि चाहिँ अहिले बाँदरहरू जसरी धरान सहरहरूमा चाहिँ बाँदरको आतङ्क बढिरहेको थियो, अहिले यतापट्टि केही फलहरू फल्न थालिसकेपछि सायद हो भन्ने मलाई लाग्छ। यहाँ बाँदरहरू यति बेला यस स्थानमा आइराखेको छ, किनभने विगतमा पटक पटक हामी यो ठाउँमा आउँदाखेरि यो ठाउँमा आइराख्दाखेरि बाँदरहरूको चाहिँ नि आगमन यो ठाउँमा थिएन, तर अहिले कहीँ कतै फलहरू फल्न थालेको छ यो श्रम संस्कृति पार्कमा। यो चाहिँ दर्शकबिन सर्दु, यो खर्दु, सर्दु र खर्दुको यो यति बेला म ठ्याक्कै दोभानमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ सर्दुको यो दोभानमा पानी यति बेला सललल बगिरहेको छ र आज रातिको त्यसै गरी बिहानको पानी परेसँगै सर्दु र खर्दुमा सुक्खा ती बगरहरूमा चाहिँ पानीको मात्रा यति बेला देखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
खर्दुदेखि।
खर्दुदेखि बिहानदेखि नै तपाईँ हुनुहुन्छ त्यहाँ?
हजुर हजुर, बिहानदेखि नै
खास आज चाहिँ खर्दुमा के थियो त्यस्तो?
खर्दुमा चाहिँ अब त्यो अब यो पानी पऱ्यो होइन, पानी परेपछि चाहिँ अब यो जुन अब पात पतिङ्गरहरू अब अहिले त झर्ने बेला हो, त्यहाँ सबै आएर अब पात पतिङ्गरहरू भएकोहरू चाहिँ सबै बगाएर त्यो जुन ड्यामको यता इन्ट्याकतिर छिर्ने उहरू चाहिँ ब्लक भएको रहेछ क्या, त्यो सफा गरिसकेपछि चाहिँ दुईजना छौँ हामी।
हजुर भयो। ए एक्लै? ए दुईजनाले सफा गरिसक्नु भयो।
हजुर,
ओहो, अहिले चाहिँ यो पाइपमा पानी गएको छ कि छैन?
छैन अहिले पानीहरू सबै खोलिदिएको छ कि
अहिले ट्याङ्कीमा गएको छैन।
छैन
यो चाहिँ नि भलबाडीको बेला चाहिँ अलिक समस्या रहेछ फेरि है,
समस्या। अब यो एकचोटिको एक दुईचोटिको लागि चाहिँ
एक दुईचोटिको लागि चाहिँ। र भर्खरै जानकारी भयो अहिले खानेपानीका कर्मचारी भर्खरै तीनवटा चाहिँ नि यो ड्याम सहितको जुन मुहान सफा गरेर आउनु भएको रहेछ। पानी नसङ्लिएसम्म चाहिँ नि अहिले चाहिँ खोलामै वास आउट गरेर फालिएको छ भन्ने कुरा छ। अहिले यी पाइपहरू तपाईँहरूले जसरी देखिराख्नु भएको छ, यी पाइपहरूमा पानी गएका छैनन्। अहिले चाहिँ खोलामै वास आउट गरेर फालिएको छ। यो पानी सफा हुने बित्तिकै तपाईँहरूले आज देख्न सक्नुहुन्छ, हिजो देख्नु भएको थिएन यो ठाउँतिर पानी, यो ठाउँतिर तपाईँहरूले पानी देख्नु भएको थिएन पिटिक्कै मलाई लाग्छ होइन। आज यो पानी अलिकति धमिलो पनि देख्न सक्छौँ होइन। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जबसम्म यो पानी सङ्लिएपछि फेरि पुनः ट्याङ्कीमा लगाउने उहाँहरूको चाहिँ नि भनाइ यति बेला हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभाव, बाँदरहरू यति बेला धमाधम यो क्षेत्रमा आइरहेको छ, किनभने यो क्षेत्रमा अघि पनि मैले भने फलफुलहरू फल्न थालेको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फलफुल यी आँपै हुन् यो, यसलाई चाहिँ नै ढुङ्गाबाट भन्न मिल्दैन। यस्ता आँपहरू फल्न थालेका छन्। चाहिँ नि ती आँपहरू खानको लागि सायद ती बाँदरहरू पनि यसतर्फ चाहिँ आएका हुन् भन्ने मलाई लाग्छ। के हो, के भयो अरे दाजु?
पानी आएन आएन आएपछि मान्छे उनी फुटाइसक्यो कि तपाईँको
ब्ल्याङ्गै फुटाइदियो यहीँ हो?
यही फुटाइदिएछ नि हौ।
ओहो, ल समस्या समस्या।
यस्तो भइरहेछ
ए हे, अघि त पानी आएर यहाँ त नि, यहाँ त
ड्याममै फुटाएर यो हेर्नु त, यो सबै ऊ
बाफ्रे पानीको चाहिँ नि बाबले त नि यहाँ त नि पुरै ठुलो क्षति गरेछ त नि।
पानीको उसले फ्यालिदियो नि,
पहिला हाम्रो
क्षति नै पुरा हो हजुर। यो
ओ
उयसको के अरे कप्लिङ खोल्ने ल फ्लेन्स भन्छ होइन, ए यो के अरे अब हेड यो टाउको यो चाहिँ यो हल्लिएर यो दब्यो अथवा के भयो, यो हल्का फ्याल्यो के ब्याक भयो।
हेड यो हल्लियो। ए वसरै फाल्दैछ त्यहाँदेखि।
ऊ वासेर फ्यालिदिएछ नि, वासेरै फ्यालिदियो।
पानी बढेकै कारणले गर्दाखेरि यो हानेको होला सायद हो।
हजुर, कस्तो भने हामीले सर्दुको प्लस खर्दुको मिसाएर चाहिँ एउटै पाइपमा चाहिँ यहाँबाट हामीले पानी उता ठेलेको हुन्थ्यौँ। अनि आज खर्दुकै मात्रै पानी इनफै आयो, सर्दुमा त खास बढेको छैन, खर्दुमा चाहिँ केही मात्रामा पानी बढेको छ।
बढेको छैन।
पानी बेसी भयो अनि प्रेसर भएपछि
ब्लाङ्गै
पानीले अब यो जमिनहरू पनि हल्का लिज बनाइदियो होला। यो ग्याबिन पनि निकै सरेको रहेछ,
बनाइदियो होला। ए हे है, आजको यहाँ पानी त झऱ्यो नि त निकै होइन।
पऱ्यो पऱ्यो राति।
बर्सात भएसँगै विभिन्न बाटाहरू चाहिँ अवरोध हुने गर्दछन् र यहाँ त्यसको परिणाम प्रतिनिधित्व पात्र भनेको चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ माथिबाट चाहिँ यसरी धस्किएर चाहिँ सर्लक्कसँगले यति बेला यो बाटो भर्खरै मात्रै बन्द भएको छ यहाँ भर्खर। ए
उहाँहरू चाहिँ माथिबाट कुनै माथि टपबाटै राउन्ड गर्दै आउँछ नि त, माथि एक नम्बर इन्टेकबाटै, अनि घुम्दै आउँदाखेरि चाहिँ यहाँ कलेक्सन भएपछि यहाँ पानी गइराखेको।
ए ए हजुर, यहाँ गइराखेको रहेछ।
पानी कम भयो भने बित्तिकै अनि
ओहो, ए ए ए यहाँ यस्तो भएको कारणले गर्दा पानी पनि कम गइराखेको थियो।
पानी कम भयो नि,
पानी धेरै कम, पानी चाहिँ पुरा यहाँबाट माथि हामीराखेको।
ए
सपोर्ट पानी धेरै आउने नि यसैमा छ नि तपाईँको अहिले।
हो, यो चाहिँ खास चाहिँ खर्दुको सबै मुहान होइन, यो तल्लो बाहेक
खर्दुको
खर्दुको मेन मुहान नै यो।
मेन मुहानै यही हो नि।
मेन मुहानै यही हो।
हामीले जुन जति पनि माथि त्यो के अरे नयाँ 1 2 3 इन्टेक बनायौँ नि, त्यो इन्टेक
हो,
हेर्दा हेर्दा
बनाएको पानी हामीले यहाँ ल्याउनु मिल्दैन क्या।
मिल्दैन।
त्यो 1 2 3 बनायौँ, 3 बनाएर तल 4 नम्बरमा चाहिँ कलेक्सन चेम्बर बनाएको थियौँ नि, हो त्यहाँबाट चाहिँ वास आउट गरेर फेरि यसै ट्याङ्कीमा हाल्नै पर्छ क्या पानी।
कलेक्सन च्याम्बर बनाउनु भयो। ए
किनभने उहाँ त्यो नयाँ बनाएको संरचना चाहिँ यसरी आएर यो ट्याङ्कीमा छिर्ने भयो, यहाँ हाम्रो खर्दुको ट्याङ्कीमा, त्यो ट्याङ्कीको हाइटले चाहिँ हाम्रो विजयपुरहरू ठेल्दैन, अनि यसलाई चाहिँ हामीलाई माथिकै हाइट चाहिन्छ क्या।
अँ अँ ओ हो हो ओ हो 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 हो।
अनि त्यसपछि त्यो पानी त्यहीँ झार्नुपर्ने हुन्छ हामीले।
ल दर्शक, यति बेला यहाँ मेन्टेनेन्स धमाधम भइराखेको छ। फुट्यो रहेछ।
फुटेको छ।
एहे, अलिकति त पट्टै पो गएछ त, कसरी गयो नि यो?
ए कसरी गयो
ओहो, पट्टै पो गएछ
पट्टेको
यसको त यो।
यो के त झन्
पट्टै पो गएको रहेछ त है। म के हो क्या
फलम फुटेछ।
निकाल्नु पर्ने
अनि पोरपर त्यो
त्यो त बाहिर निकाल, सबै सोसार बाहिर निकाल,
होइन हौ। त्यो पनि निकालौँ न त।
ओसोको त्यो ग्याबिङ छ नि, ग्याबिङको
यो पनि
त्यो ननिकाल, त्यो ननिकाल, यतापट्टि
यतापट्टि
निकाल्न गएको छ नि।
मात्रै।
यस्तै पाइप पड्केको त तपाईँको
है?
पड्याङ्ग पड्क्यो। म त के पड्क्यो भने म त त्यो खोलामा थिएँ कि, भरे त माथि उडाएर लग्यो क्या त्यो पानीले पुरा।
लाखेको नम्बर छ तपाईँसँग? लाखेलाई फोन गर्छ,
जुन अब
कहाँनिर?
त्यो जुन ओसोको यतापट्टि ग्याबिङ छैन अहिले, ग्याबिङ भत्कायो नि त्यो दिदी भेनाले
अँ
हातले हल्लाएर निकाल त यो निक्लिन्छ होला।
त्यो फुलहरू रोपेको ठाउँमा के यस्तो उडायो माथि।
हजुर हजुर। ए
आम्मामा, म त कहाँको भन्छ नि अब लडाइँ पो परेछ कि जस्तो लाग्यो के।
यो
अँ, भरे पाइप
पुरै बम पड्केको जस्तो पड्किन्छ।
तान्नु बिस्तारै आउँछ।
आमामा, म त छक्कै परेँ। अनि यसो हेरेको त माथि ढुङ्गा त यत्रो यत्रो माथि, अनि भागका भाग मान्छे त अनि अब
माथि।
त्यो के अरे बिचमा त्यो के अरे हामीले बिचमा कप्लिङ लगाएर बिचमा टेल पिस लगाएको थियौँ नि,
आमामामामा त्यो ढुङ्गा लगाए त पुग्नु मरिहाल्थ्यो।
पटिस।
त्यस्तो यो पड्किँदो रहेछ क्या यो पाइप त।
त्यो टेल पिसको पनि लगभग 1.5 इन्ची जस्तो एकपट्टि सानो चोक्टा गएको रहेछ।
त्यसो यही खालको होला हौ त्यो त्यहाँ भएको त्यस्तोसम्म उडाइदिँदो रहेछ तपाईँको माथि हो आकाशमा ब्रेङ बमै पड्किएको नि पानी त्यस्तो खतरा हुँदो रहेछ कि त्यहाँ त अझ पड्किनु त पड्केन।
के गर्नु, त्यो पनि काटेर ल्याउनु पर्ने भयो फुस्नेबाट। ब्लेन्डर हाम्रो के अरे फुस्नेमै छ होइन र?
यहाँ हेर्नु नि यस्तो लडाएको
8 इन्चीको पाइप यो 8को
यस्तो हाल्दैछ होइन?
भनेको यस्तो हानिदिरहेको छ कि यसले चाहिँ भेटायो भने त अनि मान्छे होइन घर सर सबै उडाइदिन्छ कि यसले।
हाम्रो के अरे उयसमा काटिन्छ होइन र?
हो, पानीको शक्ति एकदमै धेरै हुन्छ, पावर चाहिँ खतरा हुन्छ।
अब्बर धेरै हुँदो रहेछ, खतरा हुँदो रहेछ कि,
ल ल ल,
शक्ति धेरै छ है यस।
भनेपछि त अब यो पाइप काटेर ल्याउनु पर्ने भयो सर?
यो अब यो होला जस्तो छैन, यो
हेलो।
अहिले होला जस्तो छैन तत्काल यो पानी।
त्यही हो। यो अघि आएको थियो नि एकचोटि
फेरि आयो त यो पानी, सर्दुको पानी।
सर्दीको पानी लागेको थिएन नि त, ऊ माथिबाट ठेलेपछि अनि अब यता फर्केर आयो क्या।
किनभने यता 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 होचो भयो होइन।
हो,
ओहो,
ऊ धमिलो आयो त
पुरै धमिलो छ नि। यो सर्दुको हो यो चाहिँ खास।
सर्दु यही पानी त हो।
ए हे, यहाँ पानी। ए धमिलो छ त यो त पानी। यो पानी चाहिँ यता सर्दुको पानी यति बेला आइपुगेको छ। साँच्चै सुन्दर छ दर्शक महानुभाव, यो आरा धरानतर्फ चाहिँ झर्ने यो चाहिँ नि यो रेलिङमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नि झट्टै हेर्दाखेरि चाहिँ लहराको बनेको जस्तो देखिन्छ। यो एकदमै नेचुरल पनि छ र साइड साइडमा अहिले भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यसरी नचिप्लिने गरी चाहिँ यो खुड्किलाहरू पनि साँच्चै सुन्दर बनाउनु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो गिटी बालु हालेर चाहिँ नि यति बेला सुन्दर दिनदिनै दिनदिनै सुन्दर झन्झन सुन्दर बनाउने काम भइराखेको छ भन्न चाहन्छु म। ल फोटो खिचिराख्नु भएको छ आज। यस्तो पानीमा पनि फोटो खिच्दै हुनुहुन्छ। ओहो, फोटोग्राफर मामा, कति कति राम्रो नाम। ल, अनि कहाँदेखि आउनुभयो आज?
हामी धरान बिचबाट आएको।
बिचबाट?
हजुर।
आहा, आज घुम्न आउनुभयो?
हजुर, घुम्न आएको।
यस्तो पानी आइराखेको छ,
हजुर। हजुर, त्यस्तै मौका जुर्यो आज भाइ।
यस्तै मौका। तर ठिक छ है, पानी परेको बेला होइन।
हजुर। हजुर, घामको बेलामा भन्दा यसरी शीतल भएको छ।
कति समय भएको थियो पानी नपरेको होइन।
हजुर। हजुर।
आज पानी परेको बेला चाहिँ मौका जुर्यो है।
हजुर, मौका जुर्यो एकदम हाम्रो। हजुर।
कतिजना आउनु भएको छ?
हामी नानी समेत 6 जना छौँ।
6 जना बच्चा पनि ल्याउनु भएको रहेछ होइन।
हामी
ए, पहिलोचोटि हो कि यहाँ अघि पनि आउनु भएको थियो?
हजुर, हामी त पहिलो फर्स्ट आएको हो।
पहिलो तपाईँहरूकै ठाउँमा बनाएको छ त यो।
हजुर हो त नि, हल्का सँगसँगै बनाएको अनि रमाइलो लाग्यो।
र पनि अब आउनु फुर्सद छैन नि त भाइ, अब के गर्नु त, यस्तै हो।
हो, ठिक छ, त्यो त एकदमै हो, किनभने अब फुर्सद मिलाउनु पर्यो।
अब फुर्सद छैन, आज चाहिँ फुर्सद निकालेको हेर्नु न, भगवान्ले पनि यस्तो गर्दैछ, ठिकै छैन?
केही छैन, पानी परेको राम्रो त हो कि भन्नुहोस् त?
हो नि, त्यो
सुक्खा लागेर उराट लाग्दो त राम्रो होइन नि त होइन, पानी परेकै राम्रो नि त होइन।
राम्रो राम्रो हो।
ओहो, पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ?
हजुर, हामी पहिलो, हजुर,
सबैजना पहिलोचोटि हो?
सबैजना।
हामी एकै गाउँको हो अनि छिमेकी नै।
आम्मामा,
तल्लो घर माथिल्लो घर ओल्लो घर पल्लो घर, हामी आजै फर्स्ट यहाँ।
हजुर,
होइन, यो मिलाउन, यो मेजोरिटी, यो प्लान मिलाउन त कति दिन लाग्यो?
धेरै लाग्यो त्यो के गर्नु।
धेरै लाग्यो, हप्ता दिन जति लाग्यो होला।
अब हामी भनेको परिवार भएको मान्छे होइन।
पक्कै पनि, पक्कै खेती किसान भएको मान्छे होइन, अब आफ्ना आफ्ना छ नि त कथा व्यथाहरू होइन।
हजुर, अनि त्यही भएर हजुर, त्यही त, त्यही त नि, हो त।
ओहो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अनि तपाईँ? राम्रै लाग्यो नि।
राम्रै लाग्यो।
हजुर।